यसले जुन कार्यक्रमहरू दिएको छ त्यसलाई अलिकति अझ बलियो बनाउने हो। धेरै कार्य जस्तो बिजनेस प्लस म हेर्छु पनि, म आफू उद्योग मन्त्री भएर आएर मैले कुरा राख्न पनि पाएको छु। यसले चाहिँ व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा जुन एउटा चाहिँ सन्देश दिन खोजेको छ त्यसलाई कार्यरूपमा लानका लागि तपाईँले जे कुरा बोल्नुहुन्छ त्यसलाई फलोअप गरिदिनु भयो भने मलाई लाग्छ धेरै मिडियाहरूको त्यस्तै माउन्टेनको पनि त्यसलाई फलोअप प्रोग्राम गरिदिनु भयो भने मलाई लाग्छ अझ कुरा राम्रो जस्तो लाग्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीलाई अतिथिज्यूले भनिसक्नु भएको छ कि जुन सञ्चार माध्यमको भूमिका सुखी नेपाली समृद्ध नेपालको लागि सञ्चार माध्यमको भूमिका कस्तो हुनुपर्छ र यसमा जुन सरकारको तर्फबाट के गर्नुपर्छ यसै विषयमा केन्द्रित रहेर हामीलाई उहाँले आफ्नो सुझाव दिइसक्नु भएको छ। यसै क्रममा हामीसँग अर्को जुन अतिथि हुनुहुन्छ, आउनुहोस् उहाँसँग पनि कुरा गरिहालौँ। सर यसलाई
धन्यवाद। मेरो नाम त्रिरत्न बज्राचार्य, म नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय अध्यक्ष र इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको प्राध्यापक तथा पूर्व डिन। अब बिजनेस प्लस टेलिभिजन सुरु भएदेखि नै कुनै न कुनै मात्रामा यो टेलिभिजनसँग आबद्ध छु। विशेष गरी इनर्जी फोकस भन्ने जुन कार्यक्रममा हामी इनर्जी बसमा आउने गर्छौँ र नेपालको इनर्जी सेक्टरको विषयमा गहन छलफल गरी आफ्नो विद्वताहरू चाहिँ त्यहाँ केही सल्लाह सुझावको रूपमा प्रकट गर्न पाउँदा बिजनेस टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बिजनेस टेलिभिजनले यति छोटो समयमा नै गरिएको प्रगतिलाई हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तै यहाँ जुन हाम्रो माउन्टेन टेलिभिजन तथा बिजनेस प्लस टेलिभिजनको जुन वार्षिक उत्सवलाई जुन हर्ष र उल्लासमयका साथमा जुन यहाँहरूको उपस्थितिको लागि हामी आभार व्यक्त गर्दछौँ। यहाँको सुझाव यहाँलाई कस्तो लागिरहेको छ, आफ्नो विचार व्यक्त गरिदिनु।
अब बिजनेस प्लस र माउन्टेन टिभी हैन दुवै धेरै अगाडि बढिरहेको छ। टिभी जगतमा यसले नेपालमा स्थापित एउटा संस्था बनेको छ र अरू टिभीहरू भन्दा चाहिँ यी दुई टिभी च्यानलहरू चाहिँ मलाई एकदमै क्रिएटिभ जस्तो लाग्छ हैन। सम्प्रेषणको हिसाबले पनि राम्रो सम्प्रेषण र एउटा तटस्थ संस्थाको रूपमा, तटस्थ यो पत्रकारको रूपमा चाहिँ उपस्थित भएको देश विकासको लागि यसले योगदान गरिएको एकदमै राम्रो छ। अझै राम्रो गर्न सकोस् भन्ने शुभकामना व्यक्त चाहन्छु।
जस्तै हामीले यो वार्षिक उत्सवमा चाहिँ एउटै नारा राखेका छौँ जुन रहेको छ सुखी नेपाली समृद्ध नेपालका लागि सञ्चार माध्यमको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने नारा राखेका छौँ। यहाँको भनाइ के रहेको छ?
अब समृद्ध नेपाल सुखी नेपाली भनेको नेपाल सरकारको नारा मात्र नभएर हामी सबै नेपालीहरू सबैको चाहिँ यो आह्वान हो। त्यसकारण हामी सबैले योगदान गर्नुपर्छ। अब समृद्ध नेपाल सुखी नेपाली हुनको लागि चाहिँ पूर्वाधार विकासको सँगसँगै अरू क्षेत्रको सबैको विकास को सँगसँगै चाहिँ सञ्चार माध्यमको त यति धेरै अपरिहार्य छ। सञ्चार माध्यमले सही सम्प्रेषण गरिदिइसकेपछि मात्र चाहिँ विकास सम्भव हुने भएकोले सञ्चार माध्यमको एकदमै चाहिँ ठुलो यसको योगदान हुन आउँछ, जुन चाहिँ यो बिजनेस प्लस र माउन्टेन टिभीले चाहिँ योगदान पुर्याइरहेको छ। त्यसमा म चाहिँ यहाँलाई आभारी व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आफ्नो अभिव्यक्ति यहाँले दिनुभयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, हामी यतिखेर हिमालय होटलबाट माउन्टेन टेलिभिजनको 11औं वार्षिक उत्सव तथा 10औं वर्ष पुरा गरेर 11औं वर्षमा टेकेको र बिजनेस प्लस टेलिभिजनले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको अवसरमा यतिखेर हामी हिमालय होटलबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र हाम्रो कार्यक्रम निरन्तरताका लागि हामी जुन हलतर्फ जानेछौँ।
यो पनि सिधै बाटो।
र शुभेच्छुकको शुभेच्छाका कारण आज हामी यो स्थानमा छौँ। 24 घण्टा सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्दै आएको माउन्टेन टेलिभिजनले गौरवमय 10 वर्ष पुरा गरेको छ। यो समारोहमा हामी उपस्थित हुन पाएका छौँ। यसरी बिजनेस प्रवर्धनको क्षेत्रमा विशिष्ट भूमिका खेल्दै आएको बिजनेस प्लस टेलिभिजनले उल्लासमय 3 वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेको यस पुनित अवसरलाई हामीले समृद्धिका लागि संचार भन्ने मूल नाराका साथ मनाइरहेका छौँ। र मलाई लाग्छ यो हामीले बिग अप्लाउज गर्ने मोमेन्ट हो। कृपया सबैलाई ताली बजाइदिनका लागि अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रम अनुसार यस समारोहमा पाल्नुभएका विशिष्ट अतिथिहरूको आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छौँ।
माउन्टेन टेलिभिजनको 11 वर्ष प्रवेश र बिजनेस प्लस टेलिभिजनको चौथो वर्षको प्रवेश भएको छ। यस अवसरमा आजको यस समारोहको सभापतित्व गरिदिनु हुन पद्मा मिडिया ग्रुपका अध्यक्ष श्री राजु प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री श्री विमलेन्द्र निधिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथि सिट आसन ग्रहणकै क्रममा माननीय सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरज्यूलाई अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व मन्त्री एवं माननीय सांसद श्री अग्नि प्रसाद सापकोटाज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व मन्त्री एवं सांसद माननीय श्री पम्फा भूषालज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य मण्डलका संयोजक हुनुभएको छ। अहिले उहाँहरूको कन्टिन्यू प्रोसेस हुन्छ र अहिले पूर्व मन्त्री पनि हुनुहुन्छ श्री राजेन्द्र महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता माननीय श्री भीमसेन दास प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पूर्व मन्त्री एवं माननीय सांसद सत्य पहाडीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश चन्द्र महतज्यू, उहाँ पनि पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल पत्रकार महासंघका सभापति गोविन्द आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर हिमालय शमशेर चबराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथि आसन ग्रहणकै क्रमलाई जोडिरहेका छौँ। अबको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री अमलेश कुमार अग्रवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व मन्त्री नवीन्द्र राज जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो कार्यक्रममा भर्खरै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय श्री हृदय त्रिपाठीज्यू पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनले एक एक वर्ष फड्को मारेको छ। यो पावन अवसरमा उपस्थित यहाँहरू सबैलाई पुनः हामी एकपटक स्वागत गर्न चाहन्छौँ। अब यसपछि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरूलाई खादा लगाएर स्वागत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथिगणहरूलाई स्वागत खादाले स्वागत गरिदिनु हुनका लागि पद्मा मिडिया ग्रुपका कार्यकारी अध्यक्ष राजु प्रसाद कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिडिया ग्रुपका कार्यकारी अध्यक्ष राजु प्रसाद कणेलज्यू। अब यसपछि राष्ट्रिय गानको पालो भएको छ। कृपया आफ्नो सिटबाट सबैजना उभिएर राष्ट्रिय गाना गाउनलाई सहयोग गरिदिनुहोला। धन्यवाद।
माउन्टेन टेलिभिजनले एक दशकको यात्रा सफलतापूर्वक पार गरेको छ र गौरवमय एक दशक यो दशौं वार्षिक उत्सव मनाइरहेको छ। यसैगरी बिजनेस प्लस टेलिभिजनले उल्लासमय तेस्रो वर्ष पार गरेको छ, चौथो वर्षमा प्रवेश गरेको छ। यो पुनित अवसरमा यहाँहरूलाई हामीले नृत्य मार्फत स्वागत गर्न गइरहेका छौँ। अबको क्रममा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ शास्त्रीय नृत्य र नृत्य प्रस्तुत गरिदिनुनका लागि कलाकार मित्रलाई स्टेजमा निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च
धेरै धेरै धन्यवाद शास्त्रीय नृत्यका लागि कलाकार मित्रज्यूलाई। अबको क्रममा हामीले माउन्टेन टेलिभिजनले 10 वर्ष पार गरेको छ, यसै गरी बिजनेस प्लस टेलिभिजनले 3 वर्ष पार गरेको छ भने पद्मा मिडिया ग्रुप अन्तर्गत अर्को पनि टेलिभिजन छ, भक्ति दर्शन टेलिभिजन। यी तिनैवटा टेलिभिजनको सञ्चालक संस्था पद्मा मिडिया ग्रुपको परिचयात्मक सामग्री, अडियो भिजुअल श्रव्य दृश्य सामग्री हामीले प्रस्तुत गर्न गइरहेका छौँ।
अतिथि महानुभावहरू, त्योभन्दा अगाडि यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिज्यूबाट पानसमा बत्ती बाली कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसैले आजको कार्यक्रमको प्रमुख अतिथि नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन र स्मारिका विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सहयोग गरिदिनुहोला।
कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन भइसकेको छ र मैले पूर्व उद्घोष गरिसकेको छु। अबको क्रममा पद्मा मिडिया ग्रुपको परिचयात्मक सामग्री एभी हामीले प्रस्तुत गर्दैछौँ।
Padma Group, with a diverse portfolio of companies under its wings, was established in 2011 by Mr. Raju Prasad Kandel, a youthful and vivacious business personality of Nepal. Out of numerous organizations under Padma Group, Padma Media Group is involved in the field of media and communication, has established itself as one of the leading media corporation of Nepal. The objective and target of this organization is to serve the business group, general population and entire country by giving out the concrete information and to safeguard the enthusiasm of the public group. 3 television channels are running under the umbrella of Padma Media Group Private Limited, that is Mountain Television, Bhakti Darshan International Television and Business Plus Television, diversified towards all the sectors in order to serve the nation.
हामी 24 घण्टा सत्य, तथ्य र निष्पक्ष समाचार तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसैको एउटा उदाहरण हो आज हामी 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गरेका छौँ। अब यसपछि यो खुसीको माहौलमा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नुहुनका लागि स्वागत मन्तव्य दिनुहुन पद्मा मिडिया ग्रुपका कार्यकारी अध्यक्ष श्री राजु प्रसाद कणेलज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
यस सभाका प्रमुख अतिथि नेपाली कांग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र नारायण निधिज्यू, माननीय मन्त्रीज्यू, माननीय न्यायमूर्तिज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल उद्योग वाणिज्य क्षेत्रमा अग्रणी व्यक्तित्वहरू, नेपाल पत्रकार महासंघका सभापति र पदाधिकारीज्यूहरू, अन्य उपस्थित आदरणीय अतिथिज्यू र मेरा सहकर्मी मित्रहरू एवं हामीलाई हेरेर बस्नुहुने संसारभरका दर्शकवृन्द, आज म यहाँहरू समक्ष एउटा सञ्चार क्षेत्रको 10औं वर्षको एउटा गरिमामय पृष्ठभूमिमा यहाँहरू समक्ष म छु। 10 वर्ष बितेछ, हामी कस्ता छौँ, के छौँ, संसारबाट हेर्नुहुने तपाईँ दर्शकहरूलाई र मेरा सहकर्मीहरूलाई थाहा होला। तर मलाई आज एउटा यस क्षणमा सानो केही कुरा राख्नु छ। जब यो आजभन्दा 10 वर्ष अगाडिसम्म म मिडिया क्षेत्रबाट कम्प्लिट बाहिर थिएँ, मैले धेरै बिजनेसहरू आफ्नो इन्ट्रेस्टले सुरु गरेको हो, तर मिडिया होइन। आजभन्दा ठिक्क 10 वर्ष अगाडि यो माउन्टेन टेलिभिजनका तत्कालीन मित्रहरू मेरोमा विज्ञापनको लागि आउनुभएको थियो, टेलिभिजनै छोडेर जानुभयो। धेरैजनाले मलाई भन्ने गर्नुहुन्छ कि तपाईँको यो क्षेत्रमा कसरी आउनुभयो। आएको पृष्ठभूमि हेर्ने हो भने एउटा भनाइ छ, मान्छे जनताहरू पार्टीमा, विभिन्न पार्टीमा अज्ञानताले प्रवेश गर्छन् रे, लाजले निस्किन सक्दैनन् रे। तत्कालीन लेभलमा आजभन्दा प्रारम्भिक 2-4 वर्षलाई हेर्ने हो भने मेरो प्रवेश त्यस्तै खालको हो। प्रवेश जबरजस्ती भयो तर निक्लिन सकिएन र त्यस प्रकार बन्दै गएको पृष्ठभूमि आजको हो। मैले 10 वर्षको इतिहासमा यो कुरा किन बताएको भने म यो क्षेत्रसँग कम्प्लिट विशुद्ध लेभलमा बाहिर रहेको अवस्था र आजको अवस्थालाई मैले कम्पेयर गर्दा आजको अवस्थासम्म आइपुग्दा यो क्षेत्रमा रहेर धेरै कामहरू गर्न सकेको मलाई अनुभूति हुन्छ। प्रारम्भिक 3-4 वर्ष कम्प्लिट लेभलमा स्टडी गर्ने, सिक्ने प्रक्रियाबाट मेरो यो प्रक्रिया अगाडि बढेको थियो। तर आज सिक्ने क्रममा त छु, तर केही जबरजस्त अनुभवहरू पनि लिन सफल भएको छु। धेरै अग्रजहरूले यस संस्थामा काम गर्नुभयो र मलाई सिकाउनु भयो। म आज उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। वास्तवमा हामी 10 वर्ष पार गरिराख्दा उहाँहरूको एउटा अतुलनीय योगदान र अतुलनीय म प्रतिको र यस अर्गनाइजेसनप्रतिको श्रद्धा नै वास्तवमा मेरो लागि ऊर्जाको विषय बन्न गयो र हामी आज यहाँहरू समक्ष यस लेभलमा कुरा गर्न सक्ने भयौँ। हामी प्रत्येक पहिलो टेलिभिजनको तेस्रो वर्षमा नयाँ टेलिभिजन र त्यसको अर्को तेस्रो वर्ष लगभग उसमा अर्को टेलिभिजन गरेर निजी क्षेत्रको प्रसारण अन्तर्गत 3वटा सेटेलाइट टेलिभिजन इस्टाब्लिस गर्न सफल भयौँ। आज माउन्टेन टेलिभिजन यहाँहरू समक्ष एउटा न्युज च्यानलको रूपमा परिचित छ। भक्ति दर्शन टेलिभिजनले हाम्रो देशको एउटा रिलिजियस इन्भाइरोमेन्टलाई अगाडि बढाउनको लागि एउटा भूमिका खेलेको छ र मेरो पहिलादेखि नै सपना थियो, वास्तवमा हाम्रो ठाउँ ठाउँबाट गाउँ गाउँबाट एउटा व्यावसायिक वातावरण क्रिएट गर्न सकेनौँ भने देश अगाडि बढ्न सक्दैन र यो सबै प्रकारको समृद्धिको आधार व्यवसाय नै हो। त्यस क्रममा हामीले बिजनेस प्लस टेलिभिजनलाई अगाडि बढाएका थियौँ। म आज धेरै कुरा यहाँहरूसँग गर्न गइरहेको छैन, तर मलाई यो बीचमा भएको सानो मेरो केही अनुभवहरू, प्रारम्भिक अवस्थाको मैले सामान्य चित्रण गरेँ। त्यसपछिबाट आउने क्रममा मैले निरन्तर लेभलमा यसका सहकर्मीहरू, यसका यो टेलिभिजनसँग सम्बन्धित हाम्रा तमाम प्रकारका सहयोगीहरूबाट निरन्तर सहयोग प्राप्त गरेँ। आज हामी यो भन्न सक्ने अवस्थामा छौँ कि हाम्रो टेलिभिजन, हाम्रो इन्डस्ट्री, हाम्रो सिङ्गो ग्रुप अब नेपालमा सस्टेन छ र हामी यो सस्टेनताका साथसाथ सस्टेन इन्भाइरोमेन्ट अगाडि बढाउँदै यो प्रकारको प्रक्रियालाई निरन्तर लेभलमा अगाडि बढाउनको निमित्त अब हामी सक्षम छौँ। आदरणीय उपस्थित मेरा श्रद्धेयहरू, हाम्रो धेरै ठुलो प्रयास चाहिँ नि केमा केन्द्रित छ भने हामी स्थिर सञ्चार र भर्त्सनामुखी सञ्चार होइन, रचनात्मक सुझावमुखी सञ्चार बन्न चाहन्छौँ। त्यसको लागि थुप्रै वर्कआउट गर्नुपर्दो रहेछ। कुनै पनि कुराको हल्का टिप्पणी गर्नलाई धेरै ठुलो गाह्रो विषय रहेनछ, तर सटिक र वास्तवमा तथ्यपरक यदि र जिम्मेवार ढङ्गले प्रस्तुत गर्न थुप्रै एक्सर्साइजहरू जरुरत हुँदो रहेछ। यस क्रममा हेर्ने हो भने हामीले यो बीचमा राष्ट्रिय एजेन्डाका विषयहरूमा सधैँ साक्षात्कार हुने प्रयत्न गर्यौँ, सधैँ एकाकार हुने प्रयत्न गर्यौँ। राष्ट्रिय विषय, राष्ट्रिय मूल नारा सबैको नारा हो र सञ्चार क्षेत्रले त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रह्यो। चाहे सीमा विवादका विषय हुन् या राष्ट्रिय एजेन्डाको रूपमा रहेका समृद्धिका कुराहरू हुन्, यसबाट हामी कहिले विमुख हुन सकेनौँ र यसलाई हामीले प्रवर्धन गर्ने प्रयत्न निरन्तर रूपमा अगाडि बढायौँ र बढाइरहने पनि छौँ। त्यो भित्रका परिपाटीहरूको सन्दर्भमा आलोचनात्मक केही टिप्पणीहरू हुन सक्लान्, तर राष्ट्रिय एजेन्डा जहिले पनि राष्ट्रिय एजेन्डा नै रहन्छ भन्ने हाम्रो दृष्टिकोण हो। आज हामी त्यति मात्रै होइन, हरेक प्रकारको अहिले नयाँ परिवर्तित सरकारी संरचना, सरकारी निर्देशिका, सरकारका विभिन्न प्रकारका टर्म्स एन्ड कन्डिसन्सहरू र सरकारका आफ्ना प्रकारका नियमन, एउटा नियमनका तमाम तरिकाहरू र नियमनका तमाम कुराहरूप्रति हामीलाई गर्व लागेको छ। हामी त्यो सबै पृष्ठभूमिमा छिर्न सफल भएका छौँ। सरकारका हरेक प्रकारका कुराहरू, हरेक प्रकारका एक नियम, एउटा नियामक निकायले गर्ने पृष्ठभूमिमा हामी अगाडि बढ्न उहाँहरूसँगै उहाँहरूले भने अनुसारको कुराहरू हामी दिन सक्ने भएका छौँ। हामीले जगलाई महत्त्वपूर्ण रूपमा हेरेका छौँ र हेर्नेछौँ। साथमा मैले अघि नै भनेको जस्तै हामी हाम्रो कर्तव्यबाट निष्पक्ष र एउटा सूचना सम्प्रेषणको हाम्रो कर्तव्यलाई राज्यको मापदण्डभित्र छिरेर पनि सहजताका साथ गर्न सक्छौँ भन्ने प्रकारको एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्न सफल भएका छौँ। तथापि हाम्रो यात्राको क्रममा यो अहिलेको यो पृष्ठभूमिले सूचना सम्प्रेषणको क्षेत्रलाई महत्त्वपूर्ण रूपमा पहिलो प्राथमिकता दिएको भए तापनि समृद्धि हाम्रो नारा भएको हुनाले हामी आउँदो यो 2020 को सरकारले घोषणा गरेको, राष्ट्रिय लेभलमा घोषणा गरेको नेपाल भिजिटको सन्दर्भलाई समेत साथमा राखेर हामीले निकट भविष्यमै एउटा विशेष कुरा लिएर यहाँहरू समक्ष आउने जमर्को गरेका छौँ। हामी धेरैजनाले धेरै ठाउँमा विभिन्न प्रकारका डकुमेन्ट्री च्यानलहरू हेर्ने गरेका छौँ, त त्यो नेपालको छैन। अब हामी नेपाललाई एउटा आफ्नै मौलिकताको सीमाभित्र रहेर आफ्नै मौलिक इन्भाइरोमेन्टको डकुमेन्ट्री च्यानल यहाँहरूले छिटै यस ग्रुपबाट प्राप्त गर्न सक्नुहुनेछ। हामी दर्शकको समक्ष आजको यस पृष्ठभूमिमा म यो कुरा बताउन गइरहेको छु। अब हामी छिट्टै हाम्रै देशको, हामी दशौं वर्षदेखिबाट, हामीले दशौं वर्षदेखि विदेशका सर्पहरू हेर्ने गर्यौँ। अब हामी रारा तालभित्रको माछाहरू हेर्नेछौँ। हामीले धेरैचोटि धेरै कुराहरू हामीले विदेशी हेऱ्यौँ। अब हामी हाम्रै देशको फोक्सुङ्गो ताल, हाम्रै देशका गैँडाहरू, हाम्रै देशमा रहेका बाघ र हाम्रै देशमा रहेका तमाम प्रकारका हाम्रा नेचुरल रिसोर्सेसहरू र नेचुरल ठाउँहरूको बारेमा हामी डकुमेन्ट्रीको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र मलाई खुसी लाग्यो, यति भन्न पनि पाएँ यो एनिभर्सरीको विशेष मौका छोपेर र यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण विचारको लागि पद्मा मिडिया ग्रुपका अध्यक्ष श्री राजु प्रसाद कणेलज्यूलाई धेरै धेरै धन्यवाद।
समादरणीय उपस्थित महानुभावहरू, अबको क्रममा हामीले 10 वर्षदेखि सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्दै आइरहेको माउन्टेन टेलिभिजनको एभी संक्षेपमा प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा 40को दशकमा सुरु भएको टेलिभिजन उद्योगकै रूपमा स्थापित हुँदै आएको छ। दर्जनभन्दा बढी टेलिभिजनले विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकसाथ सूचना र मनोरञ्जन दिइरहेका छन्। त्यसैको एक अभिन्न र पृथक सञ्जाल हो पद्मा मिडिया ग्रुप, जस अन्तर्गत 2067 सालदेखि प्रसारण आरम्भ गरेको माउन्टेन टेलिभिजनले न्युज च्यानलका रूपमा गौरवपूर्ण 10 वर्ष पूरा गरेको छ।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
साथै प्रदेशमा प्रादेशिक प्रसारण केन्द्र मार्फत देशैभर ठूलो सञ्जालको रूपमा स्थापित भई प्रसारणमा छौँ। प्रसारण आरम्भदेखि नै समाचारले क्षणिक सूचना मात्र होइन, आम नागरिकलाई सकारात्मक उत्प्रेरणा दिनुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ। राष्ट्रहित र नागरिकका हरेक समस्या सुनवाईमा सत्य, तथ्य र निष्पक्ष रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूलाई तत्काल आम दर्शकमाझ प्रस्तुत गर्दै आएका छौँ। राजनीतिक स्थायित्व, व्यावसायिक वातावरण र समाज रूपान्तरणका लागि हामी जिम्मेवार, जवाफदेही र उत्तरदायित्वपूर्ण पत्रकारिताको मूलभूत मर्मलाई आत्मसात गर्दै टेलिभिजन पत्रकारितामा निरन्तर लागिरहेका छौँ। प्रत्येक घण्टा समाचारका हरेक बुलेटिनका साथै विभिन्न सूचनामूलक कार्यक्रमहरू, मिसन न्युज, जनतासँग माउन्टेन, राजनीति र विकास, आजको सन्दर्भ, नयाँ बाटो, स्रष्टाको राजनीतिक विचार, हेल्थ डेस्क, रमाइलो शनिबार अन्तर्गत artist of the week, in mid share, your opinion जस्ता लोकप्रिय कार्यक्रम मार्फत लुकेका र लुकाइएका विषयहरूको दृश्य तपाईँको टेलिभिजन सेटसम्म ल्याउने काममा हामी हरपल प्रयासरत छौँ। टेलिभिजन पत्रकारितामा हामी शालीन प्रस्तुतिमा तथ्य केलाउने अभ्यासमा हर सम्भव प्रयास गर्दै अनवरत रूपले एक दशकको यात्रा पार गरेका छौँ। हाम्रा प्रसारित सामग्रीले समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई आत्मसात गर्दै दिगो शान्ति, अमन चैन, राष्ट्रियता, लोकतन्त्र र मानवाधिकार लगायत आम नागरिकका हरेक समस्या समाधानमा हामी सशक्त भएर एक पहरेदारका रूपमा खबरदारी गरिरहेका छौँ र गरिरहनेछौँ। राष्ट्रको उत्कृष्ट न्युज च्यानलका रूपमा स्थापित हुँदै देशको सञ्चार सम्भागको रूपमा हामी अघि बढिरहेका छौँ। हाम्रा कार्यक्रम र समाचारहरूमा तपाईँ आम दर्शक महानुभावको सल्लाह र सुझावले हामीलाई थप हौसला मिल्ने विश्वास लिएका छौँ। यो अवधिसम्म आइपुग्न हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने दर्शक, शुभचिन्तक सबैमा माउन्टेन टेलिभिजन परिवार हार्दिक आभार व्यक्त गर्दछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन। धन्यवाद।
सत्य, तथ्य र निष्पक्ष समाचार 24 आवर नै हामी प्रसारण गर्दै आइरहेका छौँ। माउन्टेन टेलिभिजनको त्यसैको एक वर्ष फुड्किलो हामीले मारिसकेका छौँ। हामी 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश गरेका छौँ। तपाईँहरूको यो आगमनले, यो उत्साहले भोलिका दिनमा पनि हामीलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न थप हौसला प्रदान गर्नेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। अब राष्ट्रिय गीतमा सामूहिक नृत्यको पालो रहेको छ। राष्ट्रिय गीतमा सामूहिक नृत्य प्रस्तुत गरिदिनु हुन कलाकार साथीहरूलाई स्टेजमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई। सही थरी बाजा एउटै थाल निकै आकर्षक नृत्यका लागि तपाईहरूकै साथ सद्भाव शुभेच्छाकै कारण बिजनेस प्लस टेलिभिजनले आफ्नो तेस्रो वर्ष सफलतापूर्वक पार गरेको छ, उल्लासमय तरिकाले पार गरेको छ।
र अबको क्रममा हामीले बिजनेस प्लस टेलिभिजनको संक्षिप्त एभी प्रस्तुत गर्न गइरहेका छौँ।
पद्मा मिडिया ग्रुप अन्तर्गत सञ्चालित बिजनेस प्लस टेलिभिजनको औपचारिक प्रसारण सुरु भएको आज 3 वर्ष पूरा भएको छ।
धन्यवाद। पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित माउन्टेन टेलिभिजन, बिजनेस टेलिभिजन र भक्ति दर्शन टेलिभिजनको वार्षिक उत्सवको अवसरमा आयोजित यो विशेष समारोहका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू र सम्पूर्ण विशिष्ट महानुभावहरूमा म नेपाल पत्रकार महासङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा पद्मा मिडिया ग्रुपले माउन्टेन टेलिभिजन सुरु गरेको 10 वर्ष पुरा भइसकेको छ। त्यस्तै गरी बिजनेस प्लस टेलिभिजन 3 वर्ष पुरा भइसकेको छ र भक्ति दर्शन टेलिभिजन पनि सञ्चालित छ। निजी क्षेत्रबाट एउटा मिडिया ग्रुपले ती तीनवटा टेलिभिजन सञ्चालन गर्नु भनेको चान्चुने विषय होइन र नेपालमा पद्मा मिडिया ग्रुप मात्रै एक यस्तो ग्रुप हो जसले तीनवटा टेलिभिजन सफलतापूर्वक सञ्चालन गरेर एउटा नमुनायोग्य काम गर्न सफल भएको छ। म सम्पूर्ण नेपालका सबै सञ्चारकर्मीहरूको तर्फबाट, नेपालका सबै पत्रकारहरूको तर्फबाट यी तीनवटै टेलिभिजनको उत्तर उत्तर प्रगति, थप सफलताको कामना गर्न चाहन्छु र एउटा सफल रूप टेलिभिजन सञ्चालन गर्न सफल हुनुभएकोमा पद्मा मिडिया ग्रुप परिवार र विशेष त यसका अध्यक्ष राजु कणेलज्यूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र थप प्रगतिको कामना गर्न चाहन्छु। र नेपालमा अहिलेसम्म पनि सञ्चार उद्योगलाई एउटा राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिएको छैन। वास्तवमा यस्तो कठिनता बीच पनि टेलिभिजन सञ्चालन गर्नु भनेको साँच्चै भन्ने भने निकै गाह्रो र कठिन कार्य हो भन्ने हामीलाई लाग्छ। कुनै मादक पदार्थको उद्योगहरू स्थापना गरियो भने त्यहाँ बिजुली छुट हुन्छ र अन्य खालका छुट हुन्छ, तर सञ्चार उद्योग सञ्चालन गर्छु भन्दाखेरि दोहोरो तेह्रो कर छ, रोयल्टीहरू तिर्नुपर्छ र कुनै प्रकारको छुट छैन, कुनै बिजुली लगायत कुनै छुट छैन। र हामीले वर्षौँदेखि सञ्चार क्षेत्रलाई राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दियोस् भनेर माग गर्दै आएका छौँ, तर अहिलेसम्म पनि सुनवाई हुन सकेको छैन। र म यस अवसरमा पनि के भन्न चाहन्छु भने राज्यको नीति निर्माण गर्ने र कानुन निर्माण गर्ने निकायहरूको चाहिँ तत्काल सञ्चार क्षेत्रलाई पनि राष्ट्रिय सेवामूलक उद्योग मानियोस् र यसलाई दोहोरो कर, तेह्रो कर लगाउने र रोयल्टी पनि लगाउने जुन प्रणाली छ त्यसलाई पनि खारेज गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु। यसै गरी सञ्चार क्षेत्र भनेको अहिले टेलिभिजन च्यानल 137वटा भन्दा बढी दर्ता भइसकेका छन्। त्यस्तै गरी 1900 भन्दा बढी अनलाइनहरू, 912 भन्दा बढी अखबारहरू, त्यस्तै गरी 750 रेडियोहरू। यो सञ्चार माध्यमको सङ्ख्या हेर्ने हो भने बढ्दो सङ्ख्या छ र हाम्रो समाजमा जसरी राम्रा मान्छे पनि छन्, नराम्रा पनि छन्, सही र गलत समाजमा जसरी छ त्यस्तै सञ्चार क्षेत्रमा पनि केही खराबीहरू छन्। सञ्चार क्षेत्रमा सीमित खराबीहरूको कारण सिङ्गो सञ्चार क्षेत्रमाथि आरोपहरू पनि बेला बेला लाग्ने गर्छन् र यो माउन्टेन टेलिभिजन सहितका टेलिभिजनहरूले जुन छोटो समयमा जिम्मेवार पत्रकारिता गरेर जनताको जुन विश्वास जित्न सफल भएको छ, यसले गर्दाखेरि एउटा असल उदाहरण छोड्न सफल भएको छ भन्ने मलाई लाग्छ। र हामीले सञ्चार क्षेत्रमा पनि सिङ्गो सञ्चार क्षेत्रमा भएका समग्र सबै पत्रकारहरू, सबै सञ्चार माध्यमहरू खराब छैनन्, राम्रालाई, जिम्मेवारलाई, विश्वसनीय पत्रकारिता गरिरहेकाहरूलाई स्थापित गर्ने र नराम्रा कमी कमजोरीहरू सच्याएर अघि जानुपर्छ भनेर मान्यता राख्दछौँ। म यस अवसरमा, यो वार्षिक उत्सवको अवसरमा पुनः एकपटक सम्पूर्ण मिडिया ग्रुपलाई हार्दिक बधाई ज्ञापन गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण विचारको लागि नेपाल पत्रकार महासंघका सभापति गोविन्द आचार्यज्यूलाई। नभने पनि उहाँले छोटोमै सकाउनु भयो। अब मन्तव्य दिने हुने अतिथिगणहरूलाई हामीले पनि समय निर्धारण गरेका छौँ। संसदमा मात्र होइन, हामीले पनि समय निर्धारण गरेको छौँ। वक्ताको लागि हामीले 3 मिनटको समय निर्धारण गरेका छौँ। शुभकामना मन्तव्य दिनुहुने वक्ताहरूले बढीमा 4 मिनटसम्म सकाइदिनु होला।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। अबको क्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष अमलेश कुमार अग्रवालज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस माउन्टेन टेलिभिजनको 10औं वार्षिकोत्सव र बिजनेस प्लस टेलिभिजनको तेस्रो वार्षिकोत्सवको शुभ अवसरमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति एवं पूर्व उप प्रधानमन्त्री श्री विमलेन्द्र निधिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित विशिष्ट महिला तथा महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म आजको यस कार्यक्रममा माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनलाई सर्वप्रथम शुभकामना दिन चाहन्छौँ। माउन्टेन टेलिभिजनले 10 वर्ष पार गरिसकेको छ, बिजनेस टेलिभिजनले त्यस 3 वर्ष पार गरिसकेको छ। मेरो शुभकामना छ यहाँहरूलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट। अब म यहाँ सानो दुई तीनवटा कुरा मात्र राख्न चाहन्छु। हाम्रो देश नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। यदि हामीले हामीसँग भएका नेचुरल रिसोर्सेसहरूलाई सही सदुपयोग गर्न सक्यौँ भने यो देश दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्दछ। तर अहिलेसम्म पनि त्यो स्थिति देखा पर्न सकेको छैन। यसको पछाडि के कारण छ, यसको विश्लेषण गर्न यो हाम्रा सञ्चारकर्मी मित्रहरू अगाडि आउनु पर्यो, बिजनेस प्लस टेलिभिजनले अगाडि आउनु पर्यो। सरकार र निजी क्षेत्रको बिचमा के अवधारणामा कहाँ फरक छ, यसको बिचमा एउटा सेतुको रूपमा काम गर्नु पर्यो। हाल पनि अहिले पनि हामीसँग यसको पछाडि निजी क्षेत्रको धारणा के छ भने लगानी मैत्री वातावरण बन्न सकेको छैन, निजी क्षेत्र मैत्री वातावरण बन्न सकेको छैन, निजी क्षेत्रलाई सम्मानपूर्वक आर्थिक गतिविधि गर्ने वातावरण बन्न सकेको छैन। अहिले आएका जति पनि ऐन कानुनहरू छन्, यो नयाँ संविधान आएपछि सबैमा पहिला थुन्ने अनि सुन्ने हिसाबले ऐन कानुनहरू परिमार्जित भएर आएका छन्। यस्तो वातावरणमा निजी क्षेत्रको यो निजी क्षेत्र कसरी उत्साहित भएर अगाडि बढ्ने हो, यो हामीले बुझ्न सकेका छैनौँ। त्यसमा पनि आज खुला अर्थतन्त्रको नाम लिएर सरकारले कानुन ल्याए पनि हरेक देशमा एउटा एन्टिसिपेटरी बेलको प्रोभिजन छ, त्यो हाम्रो सरकारले आजसम्म कहिले पनि व्यवस्था गर्न सकेको छैन। यदि अदालतले एन्टिसिपेटरी बेल दिन्छ र पछि प्रमाणित हुन्छ भने त उसले सजाय पाउनुपर्छ, तर यहाँ पहिला थुनेर नै उसको सुन्ने काम हुन्छ। त्यसले गर्दा निजी क्षेत्रको अगाडि बढ्ने देखिँदैन। हामी कहाँ करका दरहरू पनि प्रतिस्पर्धी छैनन्। अहिले पनि हामी दक्षिण एसियाकै हाइएस्ट ट्याक्स पेयर कन्ट्रीको रूपमा छौँ। हाम्रो जिडिपी 3400 बिलियनको छ भने हाम्रो कर एभरेजमा हेर्दाखेरि 29% भन्दा पनि बढी देखिन्छ। यसबाट कसरी हामी विश्वको ग्लोबल इकोनोमीमा प्रतिस्पर्धी गर्ने हो? अर्को हाम्रो डुइङ कोस्ट धेरै महँगो छ। नेपालको अर्थतन्त्र उदारो अर्थतन्त्रमा आधारित छ, तर हामी कहाँ भ्याट करहरू चाहिँ हामीले भनौँ न माल बेचेको एक महिनाभित्र नै दिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा त्यो उधारो कहिले उठ्ने हो, कसरी उठाउने हो, यी सबै कुराहरूले गर्दा आर्थिक गतिविधिहरू विस्तार हुन सकेका छैनन्। हामीसँग भएका नेचुरल रिसोर्सेसहरू, उदाहरणको लागि एउटा खनिज पदार्थ मात्रै हामीले यदि एक्सप्लोरेसन र एक्सप्लोइटेसन गर्न सक्यौँ भने हाम्रो देश धेरै अगाडि बढ्न सक्छ। अहिले भर्खर उहाँले हाम्रा मिडिया ग्रुपका अध्यक्षज्यूले पर्यटन प्रवर्धनको कुराहरू गर्नुभयो। नेपाल यति सम्भावना छ पर्यटनको लागि। भारत 120 करोड जनसङ्ख्या भएको देश, चीन 135 करोड जनसङ्ख्या भएको देश, त्यसको आधा 0.10% पनि हामीले पर्यटकहरू भित्रायौँ भने हामी कहाँ 25 लाख पर्यटक हुन्छ। अन्य कन्ट्रीहरूको त आफ्नो छँदैछ। यस प्रकारले कुनै पनि एउटा सेक्टरलाई अगाडि बढाउन सक्यो भने हाम्रो देशले अवश्य समृद्धि हासिल गर्न सक्छ। र खालि अहिले हामीले नारामा मात्र बस्नु हुँदैन, समृद्ध नेपाल सुखी नेपाली भनेर। यसको लागि हामीले भनौँ न निजी क्षेत्रले आफ्नो क्षेत्रबाट कार्य गर्नु पर्यो, मिडियाले पनि अगाडि आउनु पर्यो र सरकारले पनि नीति नियमहरू परिमार्जन गर्नु पर्यो। अनि देश अगाडि बढिसकेपछि मात्रै हामी एउटा भनौँ न समृद्धशाली राष्ट्र भएपछि निजी क्षेत्रले हामीले योगदान दियौँ या मिडियाले योगदान दियो या सरकारले लगानी मैत्री वातावरणको निर्माण गर्यो भन्न सक्छौँ। अन्तमा यहाँहरूको धेरै समय नलिई पुनः एकपल्ट माउन्टेन टेलिभिजनको 10औं वार्षिकोत्सवको शुभ अवसरमा र बिजनेस प्लस टेलिभिजनको तेस्रो वार्षिक उत्सवको शुभ अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यका लागि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष अखिलेश कुमार अग्रवालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मन्तव्यकै क्रममा अब पूर्व मन्त्री एवं माननीय सांसद भीमसेन दास प्रधानज्यूलाई स्टेजमा आउनुहुन अनुरोध गर्दछु। भीमसेन दास प्रधान।
आजको यो वार्षिक महोत्सव कार्यक्रमका आदरणीय सभापतिज्यू र आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय भीमसेन नेरीज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथि र अन्य महानुभावहरू, मेरो जय नेपालको अभिवादन। जय नेपाल। यो जय नेपाल चाहिँ अब सबैले भन्नुपर्छ मलाई लाग्छ। यो राष्ट्रिय जय नेपालको रूपमा नै संविधान संशोधन धारा 8मा धेरै कुरा राष्ट्रिय छन्, राष्ट्रिय झन्डा, राष्ट्रिय निशान, राष्ट्रिय चरा, राष्ट्रिय जनावर, तर राष्ट्रिय अभिवादन भन्ने कहीँ पनि लेखेको छैन। त्यो अभिवादन चाहिँ जय नेपाल हुनुपर्छ। मेरो एउटा मुभमेन्टै छ। मैले त्यो सायद संसदमा संविधान संशोधन भयो भने त्यो राष्ट्रिय अभिवादन रूपमा जय नेपाल राख्नुपर्छ भन्ने मान्यता बोकेर त्यहाँ बोल्छु म। र मलाई के लाग्यो भने वास्तवमा अहिले विशेष गरी टेलिभिजनले नेपाली जनतालाई अब हामीले संसदमा बोल्नुभन्दा अगाडि नै मिडियाले हामीले धेरै कुरालाई सम्प्रेषण गर्दो रहेछ र हामीले सूचित गर्ने भनेकै मिडिया, त्यसमा अझ विशेष गरी टेलिभिजन, त्यो प्रभावकारी रहेछ। टेलिभिजन चाहिँ आम नेपाली जनताले प्रत्यक्ष साक्षात्कार गर्ने भनेको टेलिभिजन रहेछ र टेलिभिजन कारणले अहिले वास्तवमा नेपाली जनता सायद नेताहरूले बुझ्नुभएको छैन होला, हामीभन्दा धेरै मिडियाकै प्रभावकारिताले नेपाली जनता धेरै अगाडि छ, धेरै कुरा बुझ्नुहुन्छ उहाँहरूले। अहिले नेपाली जनताले कसैले छकाएर छकिने, कसैले फसाएर फसिने पनि होइन र हामीले देखिरहेको छौँ हरेक चाहिँ अहिले विसङ्गति विरुद्धमा चाहिँ जनता आफसे आफ उठेको छ, कुनै राजनीतिक पार्टी पराजित प्रोग्राम होइन। यो कुरा चाहिँ नि वास्तवमा राजनेताहरूले ध्यान दिनुपर्छ मलाई लाग्छ। यदि साँच्चै नेपाललाई एउटा लोकतान्त्रिक पद्धति लाने हो भन्ने कुरामा सोच्नुपर्छ। अर्को कुरा, यो प्रेस भनेको एउटा चाहिँ नि स्वतन्त्रताको हिमायती हो। यसलाई कुनै किसिमको होइन न्युमा यसलाई अङ्कुश राख्नै हुँदैन। हिजो अङ्कुश राख्दाखेरि राजा आफै समाप्त भयो राजतन्त्र। त्यो बेला प्रेसलाई पुरा कन्ट्रोल गर्यो प्रतिगमन टाइममा हामी आन्दोलन भएको थियो। त्यहाँ यो कुरा चाहिँ सरकार पक्षले हेकेर राख्नुपर्छ। र तेस्रो कुरा मलाई के लाग्यो भने अहिले यो समृद्धिसँग जोडेको टेलिभिजनले अब 2020मा 20 लाख पर्यटन ल्याउने कुरामा अहिले जुन नयाँ कार्यक्रम ल्याउनु उहाँले जमर्को गर्नुभएको छ, त्यो आन्तरिक पर्यटन अहिले सम्पूर्ण नेपालको चाहिँ नि समृद्धिको बाटो हुन सक्छ होइन। त्यसपछि बाह्य पर्यटनमा चाहिँ नि अब नेपालका चाहिँ जुन प्राकृतिक सम्पदा स्रोतहरू सम्पदाहरू र नेपाललाई दिएको छ प्रकृतिले ठुलो चाहिँ नि एउटा रिसोर्स दिएको छ, हिमालदेखि चाहिँ नि बायोडाइभर्सिटी होइन, भौगोलिक विविधता नेपालमा जस्तो अरू कुनै कन्ट्रीमा छैन होला, त्यसलाई हामीले अलिकति उजागर गर्न सक्यो भने निश्चित रूपमा चाहिँ नेपालको आर्थिक समृद्धि टेवा दिन्छ। त्यो विशेषमा यहाँले जुन कार्यक्रम ल्याउनु त्यसको लागि धन्यवाद दिँदै र यहाँहरूलाई यो वार्षिक समारोहमा तपाईँको शुभकामना छ, बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता एवं माननीय सांसद भीमसेन दास प्रधानज्यूलाई। शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। पूर्व मन्त्री एवं माननीय सांसद सत्य पहाडीज्यूलाई शुभकामना मन्तव्यका लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू तथा पद्मा मिडिया ग्रुपका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, हार्दिक अभिवादन। सर्वप्रथम यो मिडिया ग्रुपबाट 3वटा टेलिभिजन सञ्चालन भएका छन्। सायद मेरो कल्पनामा रहेको मिडियाको एउटा संरचना मैले माउन्टेन टेलिभिजन र मिडिया ग्रुपभित्र देखेको छु। मलाई धेरै भन्न मन छैन। पद्मा मिडिया ग्रुपका अध्यक्षज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो प्रतिबद्धता यो वर्षभित्रमा उहाँहरूले पुरा गर्न सक्नुभयो भने यो मिडियाको जगतमा एउटा ठुलो कोस्या ढुङ्गो हुनेछ र यसले समृद्ध नेपाल र सुखी नेपालीको नारालाई चाहिँ यसले केही हदसम्म पुरा गर्नेछ। र मिडियामा सकारात्मक सोचहरू हुनुपर्छ भन्ने मान्यता राख्दै म आफै पनि मिडिया प्रेमी भएको हुनाले यो सुझाव रहिरहन्थ्यो र माउन्टेन टेलिभिजनको सुरुवात हुँदा पद्मा मिडिया ग्रुपले जुन प्रकारको चाहिँ सम्भावनाहरू अगाडि ल्याएको थियो त्यो प्रति म प्रभावित थिएँ र म अहिले छोटो शब्दमा ती सबै प्रतिबद्धताहरू पुरा हुन् र यो साहस र यो सृजनशीलता र यो एकताबद्धता चाहिँ यो मिडिया ग्रुपभित्र पैदा होस्, म यो शुभकामना प्रदान गर्न चाहन्छु र सबै प्रतिबद्धताहरू पुरा गर्न सक्ने सामर्थ्य यो मिडिया ग्रुपमा छ र यो सामर्थ्य पुरा होस् भन्ने शुभकामना दिँदै र यसले सत्य तथ्य निष्पक्ष समाचार मात्रै होइन, यो एउटा राज्यको उपरी संरचना पनि हो। यसले त्यो उपरी संरचनाको चाहिँ जिम्मेवारी निर्वाह गर्न सफल होस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद पूर्व मन्त्री एवं माननीय सांसद सत्य पहाडीज्यूलाई। शुभकामना मन्तव्यकै क्रममा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पूर्व मन्त्री एवं सांसद माननीय श्री पम्फा भूषालज्यूलाई।
धन्यवाद। यस पद्मा मिडिया ग्रुपद्वारा माउन्टेन टेलिभिजनको 10औं वर्ष, बिजनेस प्लसको 3 वर्ष लगायतको यो वार्षिक कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मान्य मन्त्रीज्यूहरू, सांसदज्यूहरू र यो कार्यक्रममा उपस्थित भएका सबै अतिथिवर्गहरू हार्दिक तथा न्यानो अभिवादन। म सर्वप्रथम यस वार्षिक कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 10 वर्षका बिचमा माउन्टेन टेलिभिजन, 3 वर्षका बिचमा बिजनेस च्यानलले सञ्चारको क्षेत्रमा, खास गरेर टेलिभिजनको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्राय मिडिया भनेको नकारात्मक ढङ्गले समाचार लेख्ने, प्रसारण गर्ने खेरि अलि ध्यानकृष्ट हुन्छ भन्ने मान्यताबाट पनि सञ्चालित हुँदा रहेछन्, जसले आम जनतामा नकारात्मक भावना पैदा गर्छ। पद्मा ग्रुपद्वारा सञ्चालित माउन्टेन टेलिभिजन लगायतले रचनात्मक र सकारात्मक ढङ्गले समाचारको जसरी सम्प्रेषण गरेको छ र अहिलेको जनताले आफ्नो एउटा अभिमत बनाउने कुरा, ओपिनियन बनाउने कुरा मिडिया केन्द्रित छ। त्यसैले त्यो ओपिनियन सकारात्मक मिडिया मतलब एउटा अभिमत बनाउन, धारणा बनाउनका निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। अझ म त यो कारणले पनि मैले शुभकामना दिन चाहन्छु कि यो तिनवटै च्यानल ललितपुर, त्यसमा पनि मेरो निर्वाचन क्षेत्रबाट सञ्चालित छन्, त्यसैले मलाई बडो अझ त्यो ढङ्गले पनि मलाई अपनत्वको फिल हुन्छ। र यसले सूचना सम्प्रेषण मात्रै होइन, आर्थिक विकासका क्षेत्रमा बिजनेस प्लस र अब नेपालको आर्थिक विकासका साथ तिनवटा महत्त्वपूर्ण कुरा हुन् भन्ने लाग्छ। एउटा आत्मनिर्भर कृषिको विकास गर्ने कुरा, अनि दोस्रो चाहिँ जलविद्युतको विकास त देशैभित्र खपत गर्नका निम्ति, र तेस्रो चाहिँ पर्यटनको विकास हो। यो तिनवटा कुराको विकास गर्दाखेरि मतलब ग्रासरुटबाटै विकासको थालनी हुन्छ र समृद्ध नेपाल र सुखी जनताको जग हुन्छ भन्ने मेरो विश्वास छ। त्यसलाई ध्यानमा राखेर अहिले पर्यटनको क्षेत्रमा हाम्रो प्राकृतिक सुन्दरता र सांस्कृतिक तथा कला र सम्पदा जुन छ त्यसलाई एक्सप्लोर गर्ने, त्यसलाई प्रपोषित गर्ने उद्देश्यद्वारा अर्को डकुमेन्ट्री च्यानलको जुन एउटा शुभारम्भ हुन लागेको घोषणा मैले सुने र म ज्यादै खुसी भएँ। त्यसैले म त्यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसले फेरि पनि सूचना सञ्चारको क्षेत्रमा सकारात्मक भूमिका, आर्थिक विकास र समृद्धिको निम्ति सकारात्मक भूमिका खेल्नेछ र आफ्नो संस्थाको पनि अझ उन्नति र प्रगति गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व मन्त्री एवं माननीय सांसद श्री पम्फा भूषालज्यूलाई शुभकामना मन्तव्यका लागि। र अबको क्रममा हामीलाई शुभकामना दिनुहुन, शुभकामना मन्तव्य राखिदिनुहुनका लागि राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक पूर्व मन्त्री एवं माननीय सांसद श्री राजेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पद्मा मिडिया ग्रुपका अध्यक्षज्यू, प्रमुख अतिथिजी, मान्य मन्त्रीजी, सांसद मित्रहरू र उपस्थित अतिथिजीहरू, 10 वर्ष पुरा गर्नुभएकोमा माउन्टेन टेलिभिजन र 3 वर्ष पुरा गर्नुभएकोमा बिजनेस टेलिभिजन, तपाईहरूलाई सम्पूर्ण परिवारलाई बहुत बहुत बधाई दिन चाहन्छु र आगामी दिनमा निर्भीकताका साथ, निष्पक्षताका साथ समाचारहरू, सूचनाहरू आम जनतालाई दिनुहुनेछ भन्ने विश्वास गरेको छु। यो अवसरमा योभन्दा बढी शुभकामना त के दिनु, यहाँ मिडियाका क्षेत्रमा देखेका समस्याहरू अघिका मित्रहरूले भन्नुभएको सरकारको ध्यान जाओस् र मिडियाकर्मीहरू क्रान्तिकारी हुने होइन, जिम्मेवार भएर काम गर्न जरुरी हुन्छ। यो अवसरमा त्यो पनि भन्न चाहन्छु र जनताको अधिकारको लागि मिडियाले काम गरिराख्नुपर्छ, त्यो पनि यो अवसरमा कामना गर्न चाहन्छु। र अन्तमा फेरि पनि आगामी दिन तपाईहरूको यो सञ्चार जगतमा पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित सबै मिडिया टेलिभिजनहरू निर्भीकताका साथ सञ्चालन भइरहोस्, जनताको सेवा गरिरहोस्, यसको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक एवं माननीय सांसद श्री राजेन्द्र महतोज्यूलाई।
शुभकामना मन्तव्यकै क्रममा अब म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित मान्य साथीहरू, प्रबुद्ध मित्रहरू, सर्वप्रथम म यस पदमा मिडिया ग्रुपलाई उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सफलताको पनि कामना गर्न चाहन्छु। नेपालको राजनीतिक विकास क्रममा, सामाजिक विकास क्रममा नेपालको मिडियाले पुर्याएको अतुलनीय योगदान हामीले स्मरण गर्नै पर्दछ। परिवर्तनका हरेक सङ्घर्षमा मिडियाले सकारात्मक रूपले।